हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो अन्त आज चाहिँ म चाहिँ पुरा यहाँ अब रेडी हुँदैछु हो। अब रेडी भएर चाहिँ यसो अब एकछिनमा के हो बाहिर जाने काम छ है। यसो अब बाहिर जाने काम छ। अब यसो कामसाम सिध्याएर ओरेर चाहिँ नि साथीकोमा पस्नुपर्ने पनि भएको छ। यसो साथीले पनि भेट गरौँ न त भनेर चाहिँ अब जाने हो। मेरो त्यो एक ठाउँमा जाने काम छ, त्यो काम सिद्ध्याएर चाहिँ नि साथीकोमा जाने हो। मेरो साथी मन्जुकोमा अस्ति अब अस्ति नैको भिडियो हेर्नुभयो होला। यो इयरिङ हेर्नु न, कहाँ गयो फेरि, बाफ्रे बा के भनेर मलाई चाहिँ नि देख्छु कि देख्दैन, यो चाहिँ मलाई कस्तो मनपर्छ हो। मेरो चाहिँ भन्यो भने यस्तो कानमा लाउने झुम्का सुम्काहरू चाहिँ मलाई एकदम मनपर्छ हो, एकदम राम्रो लाग्छ वर्ष इयरिङहरू चाहिँ लगाउनु ओर्नु एकदम सोखिन छु क्या म चाहिँ नि यस्तो इयरिङहरू लगाउनु ओर्नुमा। अन्त अस्ति मेरो मन्दिर गएको भिडियो पनि हेरिसक्नुभयो होला, कतिजनाले थाहा पाउनुभयो होला, चिन्नु भइसक्यो होला होइन। त्यही साथीकोमा चाहिँ अलिकति उसलाई टेन्सन भएको थियो नि त, टेन्सन भएर चाहिँ नि अब गएदेखिको यहाँ घर नफर्किन्जेलसम्म उसलाई त्यस्तै समस्या भएको अरे थियो, टेन्सनमाथि टेन्सन। अनि त्यही माथि फेरि मोबाइल पनि हरायो अरे उतै मन्दिरमा है। अलिक सन्चो थिएन उसलाई, सन्चो थिएन। अनि त्यही भएर मेरो एक ठाउँमा जाने त्यो काम सिद्ध्याएर ओरेर चाहिँ नि सिधै उसकोमा चाहिँ नि पस्नुपर्ने छ। म चाहिँ नि पुरा रेडी हुँदैछ। यहाँ गर्मी भएको छ क्या साथीहरू, गर्मी भएर चाहिँ यहाँ पङ्खा चलाउँदैछु हो। अनि यहाँ हजुरकोमा के कस्तो छ है? हाम्रोमा त खै गर्मी पनि के साह्रो गर्मी भयो, पानी पऱ्यो भने पानी पऱ्यो अरे, गर्मी भयो भने गर्मी भयो है हुन्छ गर्छ, त्यस्तो छ। मैले मोइस्चराइजर चाहिँ नि अघि नै लगाइसकेको थिएँ हो। अनि कामसाम सिद्ध्याएर ओरेर अनि फेरि यो सनस्क्रिन लाउँदै हो साथीहरू। जति लगाए नि जे लगाए नि यो अनुहार चाहिँ नि जस्ताको त्यस्तै ड्राई क्या, एकदम ड्राई छ फेरि मेरो स्किन एकदम सुक्खा छ। मोइस्चराइजर जुन लगाए पनि त्यस्तै छ। अनि त्यहाँ मेरो काम सिद्धिसकेपछि चाहिँ नि साथीकोमा पस्नुपर्ने हुन्छ। अनि उताबाट मेरो दिदी पनि आउँदै हुनुहुन्छ, दिदी पनि आउँछ उताबाट पेप्सीबाट। अन्त उसलाई चाहिँ थाहा छैन, यताबाट म मात्रै हिँड्छु ओर्छु, म मात्रै आउँछु ओर्छु भनेर, उता दिदी पनि आइपुग्छ ओर्छु भनेर मैले उसलाई भनेको छुइनँ हो। अनि त्यही भएर अब म मात्रै आउँछु है मन्जु भनेर भन्दै थिएँ। ल ल ल आइज न आइज भनेछ। अब मैले अघि नै उसलाई फोन गरिसकेको छु। अनि त्यही भएर यताबाट म निस्किन्छु, उताबाट दिदी निस्किन्छन्, त्यस भएर उता भेट गर्नेछौँ। हावा पनि लागेछ, हावा पनि अलिअलि अलिअलि लागेछ, धेरै लागेको होइन। हावा त फेरि लागेपछि त फेरि लाग्यो लाग्यो गर्छ नि त फेरि। एसी सेसी पङ्खासँग के चाहिँदैन हो साथीहरू, त्यस्तो छ। अनि म अब रेडी हुन्छु साथीहरू। यसो हल्का फुल्का रेडी हुनु पर्ता है। अनि कपाल कोर्नु बाँकी छ। एकछिन कपाल कोरिसकेपछि गर्मीमा त कपालै छोड्नु झ्याउ लाग्ने। ऐना पनि मेरो बाबुले फुटाइदिएर ओऱ्यो। यति ऐना पनि हेर्नु न, सौभाग्यमा परेको ऐना छ सानो, जे होस् यसले पनि काम गरिरहेको छ क्या। यो सानो पुन्टी ऐनाले पनि, ठुलो ऐना थियो नि, मेरो बाबुले फुटाइदिइहाल्यो। यसो ऐना किनौँ गरौँ भनेको अरे, त्यो ऐना पनि किन्नलाई टाइम नमिलेको कि फुर्सद नभएको है साथीहरू, त्यस्तो छ है। यादै हुँदैन के, यसै घर बसुन्जेलसम्म याद हुन्छ। यसो ऐना किनौँ गरौँ भन्ने हुन्छ रहेछ। बजारतिर पछाडितिर गयो भने याद सधैँ माले सबै गइसकेको हुन्छ। ल एकछिनमा रेडी भइसक्छ नि, अझ सबै भेट गर्छु है साथीहरू। ल साथीहरू, अब म पनि अब रेडी भइसकेको छु है। अब जानुपर्ने हुन्छ।
अहिले नै मलाई त गर्मी भएको छ है, घाम कस्तो चरक्क चर्केको छ, यस्तो घाम चर्केको छ कि राम राम। त्यही भएर अब यहाँ छाता त बोक्नुपर्ने हुन्छ, छाता त बोकेर हिँडेन भने त कामै छैन, छाता बोक्नुपर्ने हुन्छ। घाम चर्किएको छ, फेरि पानीको ठेगान छैन नि साथीहरू, एकछिनमा पानी पर्छ एकछिनमा घाम लाग्छ ओर्छ। कस्तो घाँटी खासखास भएर कस्तो भएको छ, बोल्नै हुँदैन, बोल्यो ओऱ्यो कि यताउति गऱ्यो कि घाँटी खास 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 हुन्छ ओर्छ। हुन त मलाई अब पहिला अस्ति पहिला त्यति थिएन है, आजभोलिसम्म पुरा एलर्जी जस्तो भएको छ क्या घाँटीको। अन्त जति बोल्नु थाल्यो खास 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 भएर आउँछ ओर्छ। अनि एकछिन यहाँ पङ्खा बाल्दैछु है, पङ्खा चलाउँदैछु, एकछिन पङ्खामा बस्ने गर्ने हो, एकछिन पङ्खामा बसेर अनि त्यसपछि निस्किन्छु। रेडी भइसकेको छु। अहिले मलाई चराएर चुरुरुरु गर्न थालिसक्यो। मलाई यस्तो घाममा हिँड्यो भने त फेरि यस्तो जिउहरू चराएर चिरिरी चराएर चिरिरी गर्छ ओर्छ। घामको पनि पुरा एलर्जी जस्तै हो कि एलर्जी नै भयो हो कि के हो के हो साथीहरू। मेरो पनि अब पोल्का डट ब्याग हेर्नु नि, अहिले चलेको, अहिले ट्रेन्डिङमा आइराखेको पोल्का ड्रेसहरू छ नि त, त्यसो भए मेरो पनि पोल्का ब्याग छ साथीहरू। यो त मेरो पहिला पुरानो हो, जुन पनि चिजहरू हुन्छ त्यो चिजहरू चाहिँ नि फेरि पुरानो रिपिट भइराखेको हुन्छ क्या साथीहरू। जो पनि पुरानो चिजहरू, पुरानो ड्रेसहरू, पुरानै गीतहरू एकदम राम्रो हुने है। अनि त्यही भएर पहिला पहिला चलेको ओरेको थियो यस्तै। अनि त उयो टिकटिके टिकटिक भन्थ्यो भन्थ्यो, अहिले त पोल्का अरे पोल्का जति त्यो हुँदै गयो अरे नि त होइन। के भन्नु हो, भन्नु नै आएन भने जति त्यो हुँदै गयो अरे त्यति त्यति नामहरू नै फरक फरक हुने होला क्या, त्यस्तो छ। अनि यहाँ मेरो हेर्नु, म हजुरलाई देखाउँछु वर्ष मेरो यहीँ आज मैले पुरा यिनीहरूलाई सफा गरेर मेरो प्लान्टलाई हेर्नु नि यस्तै सफा गरेको छु हो, पुसेको र पुसपास पारेर एकदम क्लिन भएको छ, एकदम सफा भएको छ। यहाँ हेर्नु न, मेरो चाहिँ नि केटाकेटीहरू आइसकेपछि चाहिँ नि सबै यहाँ के भएको हातहरू सक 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 हुन्छ कि क्या हो होइन। यी हेर्नु न यस्तो यस्तो टुप्पोहरू भाँचिदिन्छ क्या यी केटाकेटीहरूले यहाँ यस्तोमा हेर्नु न। यहाँ सानो बेबी पला छ, यहाँ पनि सानो बेबी छ, दुइटा निस्किसकेको छ हो। यस्तो भयो भने त कस्तो खुसी लाग्छ नि है साथीहरू, कस्तो मजाले भएको गरेको छ। यस्तो चाहिँ भाँचिदिन्छ गर्छ नि, त्यही भएर मलाई रिस उठ्छ। यता यी हेर्नु न, यस्तोमा यो टुप्पो टुप्पोहरू सबै भाँचिदिने हो, त्यस्तो छ। त्यहाँ मेरो पहिला ठुलो गमलामा चाहिँ पुरा झाँगिएको थियो है प्लान्ट, पुरा झाँगिएको थियो, मनी प्लान्ट थियो। अहिले यो मनी प्लान्टलाई बुढो भएर ओरेर सबै फ्याँकिदिएको। अनि अहिले सानो सानो टुसा तिनवटा पत्ता, जे होस् तिनवटा पत्ता एउटा चाहिँ निस्किन थालेको छ। अब त्यहाँ मेरो साथीकोमा के कस्तो प्लान्टहरू छ हो, हेर्छु हेर्छु, यदि मेरोमा छैन नभएको चिजहरू नभएको प्लान्टहरू छ भने चाहिँ उसकोबाट म ल्याउँछु। अन्त नि यहाँ हुनु त अब मेरो उसकोमा नभएको पनि मैले अस्ति ऊ आउँदाखेरि मैले दिएर पठाएँ है। अब उसकोमा पनि म हेर्छु हेर्छु, जे होस् यहाँ मेरोमा नभएको चिजहरू चाहिँ म लिएर आउँछु हेर्छु। प्लान्ट चाहिँ हो क्या, चाहिँ एकदम इन्डोर प्लान्ट भनिसकेपछि त्यो फुलहरू भनेपछि एकदम मनपर्छ क्या मलाई। अन्त अब म निस्किने बेला भइसक्यो है, यिनै 11 बज्यो। अब म निस्किन्छु ओर्छु। बाटोमा चाहिँ अब म भिडियो सिडियो गरिदिन्छु साथीहरू है। अब घाम चर्किएको हुन्छ, छाता बोक्दा ओर्दा एकैचोटि म उहीँ साथीको उहाँ पिङ्गला स्थानमा भेट हुन्छु। उहाँ पुगिसकेपछि दिदी म भेट भइसकेपछि अनि भेट्नेछौँ साथीहरू। किप वाचिङ, हेर्दै गर्नुहोला। ल है साथीहरू, यहाँ अब आइपुगेँ साथीको घरमा। यहाँ दिदी, यहाँ म। घामले झन् मरेन, निन्द्रा झुल्दै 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 आएको हो। बसमा त निन्द्रा लागेर गर्मीले के गर्नु र। कहाँनिर म यो गेट त होला नि, यहीँ आएको छ। अब म फोन गर्छु ल मन्जुलाई एकछिनपछि। ल यहाँ बल्ल यहाँ साथीको घर आइपुग्यो अरे। फोन लगाउँदा फोन पनि मिस्टेक नम्बर दियो हो कि के हो, फोन लगाउँदा फोन लागेन अरे ल। अब फोन चाहिँ यिनै छ, नम्बर दिएको गरेको फोन यिनै छ, भदैनीको नम्बर फोन यिनै छ। मैले यसमा फोन गर्दाखेरि लाग्दैन, तलबाट फोन गरेको गरेको छ, फोनै उठाउँदैन। ऊ त्यो नयाँ घरमा ऊ त्यो हेरेको रहेछ है, नयाँ घर पो हो कि होइन?
त्यो म मुखको घरमा पो यही घर हो।
अनि यसो सम्झेँ। यही पो हो कि भने फेरि नयाँ कलर लगाएको छ।
यही हो। हो भने हिँड त भित्र भन्छु है।
नयाँ कलर लगाएको छ नि फेरि होइन।
कलर लाउने भनेको दशरथले छोड्दैन के गर्नु।
अनि मन्जुको त सबैभन्दा
धेरै भइसक्यो।
कति वर्ष भयो घर?
लास्टमा घर छ भनेर फेरि लास्टमा घर थियो नि त होइन। अनि सम्झेँ ए लास्टमा छ सबैभन्दा लास्टमा छ भने यसो बस्यो लास्टमा बल्ल त गरेँ।
लास्टमा भनेको त मैले लास्टमा दसले
यहाँ थकाइ लागेको छ यहाँ दिदीलाई, यहाँ मलाई गर्मी हपहप भएको छ गुम्म।
मेरो त जे पाइ त्यही बनाइस् क्या हो भिडियो।
छैन, बनाएको छैन, जस्तो छ त्यस्तै हो। के को जे पाइ नै त्यही, जस्तो छ त्यस्तै हुन्छ है। अब यसो गफसप गर्छौँ ओर्छौँ, एकछिनपछि फेरि भेट गर्नेछौँ हजुरहरूसँग।
ल हेर्नु न, यहाँ साथीको घरमा आएर प्लान्ट हेर्नु थालेको ओरेको त घाममा राखेर होला, यी फुलहरू चाहिँ सबै मरिरहेछ हो।
बाट यो ल्याएको थिएँ कि यो पनि राम्रो गमलामा हालेर यो रुममा हाल्छु क्या म।
यो चाहिँ कस्तो मजाको छ यो। कुन चाहिँ नि?
यसलाई उखाल्यौ न यसलाई।
तेरोबाट यो ल्याएको थिएँ नि।
यो झ्यासन उखाल्नु नि त।
आमाले के गर्नु मन लाग्दैन छोरे, म सक्दैन यो।
झ्यास पनि त्यत्तिकै छ। ए प्रभु, यहाँ यी फुलिसकेछ गोदावरीभरि।
अस्ति यसैबाट टिपेर त यति लगेको थिएँ चढाउनलाई मैले।
यहाँ नि गोदावरी फुलिसकेछ रहेछ मजाको। यहीँ कुन चाहिँ नि?
अनि योहरू टिपेर लगेको होइन, यो सबै हामीले चढाएको होइन यो फुलहरू। यो कति टिपेको थिएँ मैले यो।
मेरोबाट ल्याएको यही हो?
अह, तिम्रोबाट ल्याएको यता हो।
कुन चाहिँ हो यो?
यता छ।
फुल्न थालेछ रहेछ, तर यो अब अहिले फुल्ने त सिजन होइन, के अरे यो दसैँ तिहारमा हो, र पनि फुलिसकेपछि मजाले मजाको छ।
के गर्नु म के गर्नु, के गर्नु मन लाग्यो दिमागै।
यस्तै साथीको कौसी खेती त के हो त, कर्कलो कर्कलो गाभै गाभा रहेछ त यहाँ। कर्कलो गाभा नि यो के एउटा मात्रै फुलेको खोर्सानीमा एउटा मात्रै भएको?
हो, तिमीले दिएको थियौ खुर्सानी हो।
ए मैले ल्याइदिनु पर्ने, म पनि बिर्सेछ खोर्सानी त, यादै भएन।
म ल्याइदिन्थेँ नि। ल्याइदिनु पर्थ्यो नि।
मन्जु, यो अहिले यत्रो भएको छ नि, यो यहाँ यसरी गरेर भाँची नै हालेको, यसो गरेर यसो गरेर भाँचो र यो।
अँ अँ पात पनि
यिनीहरू सबै फेरि
लाग्दैन, सबै काट्यो यसले।
पछि फेरि आउँछ हेर न, यहाँ यसो गरेर फ्याँको हो र मजाले आउँछ ओर्छ। खोर्सानीको बिरुवा ल्याइदिनु पर्ने रहेछ, बिर्सेछु म त। तिमीले यो मजाले खन र यसो गरेर यताउति के गर्नु नजाने गरेको र यो घाँसमा त्यहाँ हामी त खतमै रहेछ। कति रोपेको त कर्कलो गाभा भन्ने चाहिँ नि यस्तो।
यो त ल्याएको थिएँ नि तेरो घरबाट, हेरे बल्ल अलिकता बढ्यो।
यस्तो मुन्टाहरू निकाल्यो क्या, गुजु जुजु जुजु मुन्टाहरू निस्किन्छ।
किराले खाएर रहेछ त्यो।
सबै किराले खाएको छ, यो किराले खाएको गरेर सबै निकालिदिने हो नि सबै। त्यो माथि नि यो किराले खाएको गरेको छ, यो एउटा गरेर सबैले नोक्सान हानि गर्छ र
ए,
यसो गर न। अनि यसमा चाहिँ गुजु जुजु जुजु हाँगे हाँगा निस्किन्छ र मजाले निस्किन्छ। यसको नि यस्तै यस्तै यस्तो हाँगा निस्केछ कि यस्तै हो।
मैले काटिदिएको त्यो।
यो जब यो तल तलको पत्ता छ नि, यो पत्ताहरू सबै निकालिदिने हो नि, तब नि फल लाग्छ मजाले, फलमा आउँछ त।
ए, पात पनि सबै निकालिदिने?
त्यस्तो हो क्या। निकालिदिनु यसो यसो गरेर निकालिदिने हो नि, यसो गरेर।
त्यो चाहिँ मलाई थाहा थिएन।
अनि जति नै फल आउँछ ओर्छ, खोर्सानीको फुल फुल्न थाल्छ ओर्छ नि त। अनि खोर्सानीको फुलमा नि मजाले त्यसमा चाहिँ जति मल हालेको ओरेको त्यो फुलमा आउँछ, खोर्सानीमा लाग्छ क्या फलमा। यो पत्तामा लागेर के काम, पत्ता हामीले खाने हो त। त्यही भएर यिनीहरू सबै यसो यसो गरेर यसो क्या, यहाँ यहाँ यसरी
यसरी
तरकारीको छिल्का छिल्कीहरू जम्मा गरेर राख हालिदेऊ न।
गरेर
अँ राख्छु त्यो ड्रममा।
गरेर गरिदिनु हो यसरी। अनि मजाले निस्किन्छ ओर्छ तिम्रो खोर्सानी, हाँगै हाँगा हाँगै हाँगा निस्किन्छ हो। यसो गरेर सबैमा सानोमा गरिदिनु गर्नु।
सानैमा गरिदिने।
के रोपेको यहाँ चाहिँ के यो यसमा चाहिँ के फलेको? बिना कागती मात्रै छ निम्बुवा हो। के को यो बोट?
खोइ यो सबै के के निस्केछ कागज।
के हो यो? के को फुलको बोट हो के हो यो?
कुन यो त यो त्यो उता गाउँघरमा भन्छ नि, कुन साग, यसलाई पोरो साग, गाउँघरमा तराईतिर
यो फुलको बोट हो के को? ए कत्रो हो, स्कुल हो कि के हो?
स्कुल प्यारागन।
मजाले पशुपति सिनामङ्गल एयरपोर्टको एरिया त के
त्यो तिन सोचिरहेको छु, तिनवटा जति गमला ल्याएर अनि त्यो फुल सबै यहाँ रुममा हालिदिन्छु क्या यहाँ।
मजाको छ। गर्मीले हेर्नु न, यस्तो यस्तोमा सबै उता छ हो। मेरो एलर्जी भएर यो कस्तो पासो गरेको छ।
तातेर यहाँ
यो बेगम बल्ली होइन मन्जु, बेगम बल्ली फुलै फुलेको छैन त नि। यसलाई हाँगा काटिदिएको भए पो हुन्छ त नि। केही नगर्नु जानेको फुलहरू चाहिँ मजाले फुलेको र स्याहार सुसार भनेछ नि। मैले त देखिनँ मेरो साथीकोबाट स्याहार सुसार। बेगम बल्लीहरू के के फुलहरू छ, फुल त फुलेको गरेको छ, यसरी मरेर गएको छ। यो जेट प्लान्ट चाहिँ मजाले भएको गरेको छ, सप्रेको रहेछ। अरू त त्यस्तो बिचरा। पिस लिली हेर्नु न, पिस लिलीको बिजोग यस्तो सुकेर हेऱ्यो, फुल चाहिँ मजाले फुलेको गरेको छ हो। आहा, मजाले फुल लागेको गरेको छ, तर सबै उता घाममा राखेको थियो, अहिले यहाँ सार्नु लगाएको र सबै मरेर सुकिरहेछ। स्याहारै नगरेको साथीले त।
पकाएर ल्याउनु पर्यो होइन।
यहाँ त झन् तातो हप्पा गुम्मा हुन्छ त फेरि, तातो बखिलो। फुलहरू त रोपेको यहाँ त्यहाँ इधर उधर गरेको, तर स्याहार चाहिँ सुसार चाहिँ नगरेको। म त यहाँ भुइँमा भ्यालत्त बस, तातो तावा छ यहाँ माथिबाट त।
यता बस्न, यहाँ आउँछ हावा।
घाम आउँदैन, घाम आउँछ त फेरि।
यहाँ हावा।
ल गर्मी भएको बेलामा मै ल चे ल मजाले अब सबैजना खानुपर्ने हुन्छ मै।
मै चे।
अमिलो है,
अमिलो छ।
अमिलो अमिलो पो रहेछ।
अमिलो रहेछ
दहीको क्या हो यो?
होइन, बनाइराखेको थियो। हाम्रो त अघि बिहान ल्याएको कस्तो गुलियो थियो त,
अमिलो अमिलो
स्वादै छैन।
अमिलो पो छ त मै त। म त घाँटी घाँटीमा चिलाउन थालिसकेँ यसरी।
अमिलो छ। तँलाई नि घमौरा
ल है साथीहरू, यहाँ हेर्नु त, यो आँपको अचार, आँपको अचार, आँप कसको दिदीको हो?
सबैचोटि खानु। यो जुठो हो।
हो, ए मेरो जुठो हो यो।
ए के
चाखेको
अब यहाँ नुन खोर्सानी पिनेको छ साथीले यहाँ यसरी। अनि यहाँ काँचो आँप अनि चोपेर यहाँ त पाकेको थियो त, कसले खायो पाकेकोहरू चाहिँ नि?
मैले।
रामा, यहाँ पाकेको गुलियो गुलियो छ भने सबै यता खाइदिने हो नि। अनि काँचो काँचो अलिकति खट्टा खट्टा के अरे
हाम्रो भए
म यहाँ ऊ बनाएर भिडियो बनाएको
खट्टा खट्टा छ नि यहाँ हामीलाई।
पक्कै मलाई पनि अलिकता उ लाउन दिएन, मुख मेरो कस्तो।
ल न।
आहा, काँचो आम कसो को खानुहुन्छ यसरी सिजनमा, यो काँचो आँपको सिजनमा चाहिँ काँचो आँप नुन खोर्सानी गरेर यहाँ टिकटक बनाउनु पर्ने हुन्छ अरे।
खोइ अलिकति मेरो बना नि, टिकटक बनाएको।
यहाँ दिदीको काँचो आँप नुन खोर्सानी चोपेर ओरेर। हामी त पहिला तराईमा बस्दा त कम त खान्थ्यो थियो। एकचोटि लखाटेको थाहा छ।
पहिला दिन आयो होइन यार।
काँचो आँप त तोड्नु जाने बेलामा आँपको बगैँचामा हामी दिदीबहिनी सबैजना लखारेको भने काँचो आँप तोड्नु आयो भनेर त्यस्तो।
अलिकति खाएको बना न, अलिकति आँप खाएको बनाएको एउटा भिडियो। तर म यही नुन खोर्सानी खाएँ ल देखा, टिकटक बनाएको भिडियो।
एकदम मिठो। आहा, ल आहा, यति खाइसकेँ, भरि थियो है साथीहरू आँप, यति खाएर सिधाइसकेँ। नुन खोर्सानी अलिकति धेरै हुन्छ भनेर त्यहाँ राखेको छ। यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ।
खा।
यसरी अलिकति पाके पाकेको छ, गुलियो गुलियो अमिलो अमिलो है।
त्यो मिठो होला।
खोया दाँत कुरिरहेको छैन? दाँत कुरिरहेको छैन? दाँत कुर्नु थालिसक्यो। अमिलो अमिलो गुलियो गुलियो, यो मिठो रहेछ नि। थुक्न निनु है साथीहरू, थुक्नु निनु है।
थाहा छ तर अमिलो।
माना जतिको
ल है साथीहरू, ल साथीको घरमा आइसकेपछि यत्तिको मेजमान चाहिँ नि हेर्नु न।
यहाँ मासु ल्याउनु दे.
आमामा पर्ख रे मासु ल्याउनु देऊ रे भनेर यहाँ तिलौरी अदौरी पदौरी नै खाइयो अरे हाम्रो यहाँ तराईतिर छ क्या साथीहरू। यो आलसको छ नि, आलसको यो तिलौ के अरे तिलौरी भन्छ नि, यसलाई पनि तिलौरी भन्छ। यो चामलको पिठोको हो यो तिलौरी पनि।
दुई दुईवटा हालेर खान्थ्यो न लाडु।
यो आलसको यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, झुरुम झुरुम।
ए उ भएर
अहिले आएर त आलस त एकदम ओखती एकदम कुरुम कुरुम झुरुम झुरुम कस्तो मिठो हुन्छ नि।
मासु आउनु आएको कस्तो मनपर्छ।
मलाई चाहिँ फेरि हड्डी हड्डी मनपर्छ।
ए ऊ आमा बिर्स्यो नि। ऊ खोइ भुजा मैले निकालेको थिएँ। ए यो
के भयो यत्तिको चाहिँ नि खानपिन गर्नुपर्ने हुन्छ साथीकोमा आएर।
साथीकोमा आएर खानु त पर्छ।
4:30 हुन थालिसक्यो, ढिलो हुन्छ जाने बेलामा।
अब ढिलो जा। एक त आयो 12 वर्षमा आयो, 12 वर्षमा आएर ढिलो हुन्छ यसलाई।
अब यस्तो खाएर अब आँप खाएर दाँत कुराएको छ। खोइ त बाबा भयो क्या।
अब मैले होइन, मैले कहिले पकाउँछु र पकाउँ म।
ल
मासु मात्रै टेस्ट गर न।
मासु सलाद अचार, आँपको अचार, यहाँ भुजा दालमोट खोर्सानी चाहिँ यहाँ छ।
मैले कहिले पकाउनै पकाउँदैन।
खोर्सानी ल पिरो पिरो छ,
सानवी खै थाहा भएन।
खाऊ न, एउटा खाएको बनाएको।
सानवीले
पिरो छ
दे
सबै। खै त खाए ल भन्नु पर्दैन त।
खाइरहेछ तर भिडियो।
खाए ल भन्नु क्या, खाए ल भने खै त दिदी
खाएर
खाए ल, खाए ल।
उता। हो के खाएर त्यो अनुहारै नदेख्ने क्या ढोकाको उज्यालोले गरेर।
खाएर
ल अब हामी पनि खाएँ ल। अब यो भाइसँग कुरा गरेर बसेको, उहाँ जनकपुरबाट एकछिन भाइले फोन गरेको थिएँ होइन, भाइसँग कुरा गरेर बसेको। अब म सलादबाट सुरु गर्छु। ल, हामी पनि खाएको ल। दाइको फोन आइसकेको छ अब।
कसलाई?
रमेश दाइले।
के भने?
ल है साथीहरू, खान्ते पिन्ते सबै गरिसक्यो अरे, अब चलिदिनु पर्ने हुन्छ। खाएँ खाएँ खाएँ, पेट ढाड्यो अरे भन्ने जस्तो कुरा आउँछ। ए ल ल ल ल, हेरौँ ओरौँ त्यहाँ।
उताको भ्यू राम्रो आउँछ।
मजाले बास्केटबल खेलिरहेछ केटाकेटीहरू, केटाहरू भनौँ न, फुच्चेहरू। मेरो बाबु पनि भएको भए कस्तो खेल्थ्यो होला जस्तो लाग्छ रहेछ। मेरो बाबुले पनि एकदम मन पराउँछ हो बास्केटबल फुटबल भनेपछि साथीहरू। अन्त नि यसरी नै खेलिरहेछ यो प्यारागन पब्लिक स्कुलले। यहाँ हेर्नु न, हजुरलाई म देखाइदिन्छु हो, कस्तो मजाले खेलेको छ यहाँ। यसरी खेलेको छ। यही स्कुलबाट चाहिँ मेरो साथीको छोराछोरी चाहिँ एसएलसी दिएको हो यो प्यारागन स्कुलबाट। अनि यसमै अहिले फेरि मेरो मन्जुको भदैनी भनौँ न, हाम्रो पनि भदैनी नै अहिले पढ्दैछ 7 क्लासमा। यसरी छ।
म त घरमा छु, लिएर आउँछु।
अनि अब मलाई यहाँ के देखाउने भनेको देखाउनु, हेरौँ न त।
डेली डेली युजै त्यही हो।
के देखाउने भने भन्छ गर्छ यहाँ।
होइन, मेरो यो छ, आउनु आउने।
अब छोरी मान्छेलाई त्यही त जहाँ गयो नि गऱ्यो भने क्रिम पाउडर के हो कसो हो भन्छ गर्छ है। अनि हेर्नुपर्ने हुन्छ,
यहाँ छ है,
जता गयो नि क्रिम पाउडर भन्छ गर्छ, हेर्नुपर्छ।
त्यहाँ बस्नु।
ए मेरो साँझमा के के हो हेरौँ न, के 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 बनाएको छ यहाँ, के के क्रिम पाउडरहरू भनेको छ है।
यो यो
एकछिन है साथीहरू।
100 रुपियाँ ल्याए, 100को ल्याएको चाहिँ पोलेर खाएँ, आज 100को ल्याएँ, बिहानै पोलेर आयो।
ल है साथीहरू, अब खान्ते पिन्ते सबै गरिसकेपछि अब रेडी भएर चाहिँ अब घर त जानुपर्ने हुन्छ।
अरू बेला पनि उसिनेर दियो। जे पायो त्यो चिल्लोहरू खानु हुँदैन नि त।
यहाँ बस बस भन्ने भएर गरेको थियो हो, अब नबस्ने मेरो पनि अब फुच्चे आउने बेला भइसकेको छ, बाबु स्कुलबाट आउने बेला भइसकेको छ, म जानुपर्ने हुन्छ।
अनि त्यो चिल्लो कुराहरू खानु हुँदैन। त्यो मकैको दिनको एउटा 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 डेली खानु मकै एउटा त्यो व्हाइट व्हाइट ब्लड बढ्छ अरे क्या हरियो मकैले।
अनि उता स्कुलको बस भ्याउने तालले अब जान्छु भनेर यसो भनेको छु।
त्यही भएर त्यो मकै खुवाउँछौँ हामी डेली, सधैँ।
अब म निस्किन्छु।
कति हतार भएको जानलाई उसलाई।
ल म जान्छु ओर्छ, अब ढिलो हुन्छ ओर्छ, मेरो टाढो पर्छ, यहाँ दिदीको नजिक पर्छ, बसिराख्नु हो कि क्या यहाँ हावा खाएर पङ्खाको।
म त भरे बेलुका आउँछु बिस्तारै।
अँ ल म चाहिँ गएको ल।
त्यो बस्नु एकछिन,
हामीलाई यहाँ ढिलो हुँदैन, हामीलाई गाली गर्छ ओर्छ, गाली गर्छ गाली गर्छ भन्दा नि मेरो फुच्चो हुन्छ भने त्यही भएर हिँड भनेको उतै जाउँ भनेको गरेको क्या, जाने भने
कस्तो रमाइलो भइरहेछ। धन मोबाइलको टेन्सन बिर्सेछु अहिले। फेरि एक्लैमा मोबाइलको टेन्सन हुन्छ।
अहिले हामी गएपछि एक्लै हुन्छ फेरि, मेरो मोबाइल कहाँ गयो त्यो सम्झिनु।
अब जाने भने हुन्छ, ढिलो हुन्छ, यसै ढिलो उसै ढिलो है।
म त बिच बिचमा सम्झिन्छु भाइ।
त्यही भएर अब आजको भिडियोमा यही, अब यही मेरो साथीको घरबाट म भिडियो
सम्झिन्छ भने कति दिनसम्म त याद भइरहन्छ अनि।
लाग्छ क्या।
एन्ड गर्छु। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त नेक्स्ट भिडियो लिएर फेरि आउनेछु।
सादा र
आजलाई बाई बाई।